Stop. Off the shoulder.
Off the shoulder.
Bring it down to the waist level. Down, down. हातमा ले लो। Okay.
ल, शङ्कर यता आऊ, शङ्कर यता आऊ।
One on each side, one on this side. Okay. Come from the side. Okay. And mind the tassels.
नपसन्द है।
Okay. Okay. Come on, move, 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 move. Okay. Mind your fingers. Raise down. Raise down. Raise down. Raise down. Mind your fingers. Okay. Thank you. Thank you. Let me check. Let me check.
ल, अच्छा, अब तपाईँहरू चाहिँ प्लिज गुरुको पछाडि पछाडि भित्र गुम्बामा है।
आउनुहोस् है तपाईँहरू सबैजना।
अनि दिदीबहिनीहरूले त्यो के अरे सुँ हाल्नको लागि फलफ्रुटहरू के के गर्ने त्यहाँ गरिहाल्नुहोस् 15 मिनट, अनि त्यसपछि पूजा सुरु भइहाल्छ। Thank you.
अब हामी धेरैजना छौँ, गर्मी छ मौसम, कसैलाई दुख बिमार हुन सक्छ, त्यसकारण सुरक्षा सम्बन्धी जानकारी गराउनु पर्ने हुन्छ। त्यसको लागि म यहाँको पिआर यान्तेन ग्याल्छोज्यूलाई अनुरोध गरेँ सुरक्षा सम्बन्धी सबैजनालाई जानकारी दिलाउनको लागि। धन्यवाद।
धन्यवाद महासचिवज्यू। परम श्रद्धेय गुरु खेन्पो डाक्टर जिग्मे ग्याल्त्सेनशेर्पाज्यूको असामयिक देहावसानको खबरले हामीलाई मर्माहत बनाएको छ। उहाँ आज हाम्रो माझ नरहे पनि उहाँले देखाउनुभएका ज्ञान, करुणा र मार्गदर्शनको ज्योति सदैव हामी माझ रहनेछ। आजको यस कठिन घडीमा उहाँको स्मृतिमा आयोजित यस श्रद्धाञ्जली समारोहमा उपस्थित भई उहाँप्रति श्रद्धा अर्पण गर्न आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, गुरुजन, इष्टमित्र र शुभचिन्तकहरूप्रति म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको उपस्थिति र समवेदनाले हामीलाई यस शोकको घडीमा शक्ति प्रदान गरेको छ। उपस्थित महानुभावहरू, अलिकति गर्मी पनि होला, तर योभन्दा अगाडि जति गएको हप्ताहरू जस्तो गर्मी छैन र तपाईँ आफ्नो सेफ्टीको लागि पर्याप्त पानी पिउनुहोला र यस समारोहमा आकस्मिक कुनै पनि घटना घट्न गएमा तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूको तल्लोपट्टिको भाग, माथिल्लोपट्टिको साइडमा देख्नुहुन्छ फायर एक्जिटहरू छ, त्यो द्वारहरू प्रयोग गरेर तपाईँहरू बाहिर जान सक्नुहुनेछ। र यदि इनकेस आगलागी भएमा, त्यस्तो खालको आकस्मिक घटना घटेमा हामी कहाँ त्यहाँ कार पार्क, ठुलो कार पार्क एरिया छ, तपाईँहरू सबैजना त्यहाँ उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु र कृपया आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यदि कुनै पनि समस्या आइपरेमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो महासचिवज्यू यहाँ जो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ उहाँको सम्पर्कमा आउन सक्नुहुनेछ। धन्यवाद।
पूजनीय रिम्पोछेज्यू, श्रद्धेय खेम्पोज्यूहरू, लोपेनज्यूहरू, लामा गुरुज्यूहरू, आदरणीय थाउजन्ड बुद्धका अध्यक्षज्यू तथा यस कार्यक्रमका संयोजकज्यू, शेर्पा एसोसिएसन युकेका अध्यक्षज्यू, बीसीसी युके केन्टका अध्यक्षज्यू, कोर्बी समाजका अध्यक्षज्यू, इलाम समाजका अध्यक्षज्यू, विभिन्न बौद्ध तथा सामाजिक सङ्घ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, साथै बीसीसी युकेका संस्थापक अध्यक्षज्यू, संस्थापक आमा अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, आमा समूहका अध्यक्षज्यू, ट्रस्टीज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, स्वयंसेवकहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म आङदा शेर्पा बीसीसी युकेको अध्यक्षको हैसियतले तथा आज यस संयुक्त कार्यक्रममा आयोजक संस्था BCC UK, thousand Buddha Sherpa association UK, Korbi समाज र इलाम समाज युकेको तर्फबाट एकमुष्ट यहाँहरू सबैलाई टासी देले नमस्कार, साथै सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सबै अत्यन्त भावुक करुणामय क्षणमा यहाँ उपस्थित भएका छौँ। हामी हाम्रो श्रद्धेय गुरु डाक्टर खेन रिम्पोछे ग्याल्जेन शेर्पाज्यूको पवित्र पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै उहाँलाई नेपालतर्फ सम्मानपूर्वक विदाई गर्दैछौँ। बुद्ध धर्मले हामीलाई एउटा महान सत्य सम्झाउँछ, अनित्य। जन्म भएको प्रत्येक वस्तुको अन्त हुन्छ, मिलन भएको प्रत्येक सम्बन्ध एक दिन छुटिन्छन्। यो सत्यलाई कसैले रोक्न सक्दैन। त्यसैले आजको यो बिछोड दुःखद भए पनि धर्मको दृष्टिले यो अर्को यात्राको आरम्भ हो। गुरुज्यूको भौतिक शरीरले हामीलाई छोडेर जानुभएको छ, तर उहाँको करुणा, प्रज्ञा, धर्मोपदेश र प्रेरणा कहिल्यै समाप्त हुँदैन। उहाँ आज पनि हामी सबैको हृदयमा जीवित हुनुहुन्छ। उहाँले देखाउनु भएको धर्ममार्ग नै उहाँको वास्तविक जीवित उपस्थिति हो। हामीले जीवनभर सम्पत्ति, मान, प्रतिष्ठा र सम्बन्धहरूलाई आफ्नै ठान्छौँ, तर अन्तत सबै कुरा यहीँ छोडेर जानुपर्छ। साथ जाने भनेको न धन हो, न शरीर हो, न पद हो। साथ जाने भनेको केवल आफ्नै कर्म, पुण्य र धर्म अभ्यास मात्र हो। त्यसैले बुद्ध धर्मले भौतिक धनभन्दा आर्य धन कमाउन सिकाउँछ। धर्म भनेको केवल गुम्बामा पूजा गर्नु मात्र होइन।
धर्म भनेको आफ्नै चित्तलाई परिवर्तन गर्नु हो। आफ्नो मनभित्र रहेको लोभलाई दानमा, क्रोधलाई क्षमामा, अहङ्कारलाई विनम्रतामा, अज्ञानलाई प्रज्ञामा रूपान्तर गर्नु नै साँचो धर्म अभ्यास हो। गुरुज्यूले पनि हामीलाई यही जीवन जिउन सिकाउनुभयो। आज गुरुज्यूप्रति सबैभन्दा ठुलो श्रद्धाञ्जली फुल चढाउनु वा खदा चढाउनु मात्र होइन, उहाँले देखाउनु भएको धर्म मार्गलाई आफ्नो जीवनमा उतार्नु हो। यदि हामीले उहाँका उपदेश अनुसार करुणामय, इमान्दार र सचेत जीवन जिउन सक्यौँ भने गुरुज्यू सधैँ हामीसँग रहनुहुनेछ। यस पवित्र क्षणमा हामी सबै मिलेर त्रिरत्न समक्ष प्रार्थना गरौँ। श्रद्धेय गुरुज्यूको बार्दो यात्रा सहज होस्, पाँच तत्त्वहरू उहाँका लागि बुद्ध ज्ञानको प्रकाशमा रूपान्तरण होस् र उहाँले त्रिकाय बुद्धको साक्षात गर्दै सुखवती तथा बुद्ध क्षेत्रमा मङ्गलमय पुनर्जन्मता प्राप्त गर्नु र समय आएपछि पुनः करुणामय अवतारको रूपमा संसारमा प्रकट भई असङ्ख्य प्राणीहरूको कल्याण गर्नुहोस्। हामी सबैलाई फेरि उहाँको चरण कमलमा बसेर धर्म सुन्ने, सिक्ने र उहाँको शिष्य बन्ने अमूल्य अवसर प्राप्त होस्। अन्तमा हामी सबैले एउटा कुरा सधैँ सम्झिनुपर्छ, संस्कार जोगाउने क्रममा धर्म नमरोस्, धर्म रक्षा गर्ने क्रममा मानवता नमरोस्। मानवताभन्दा ठुलो कुनै धर्म छैन। आफ्नो मन नै बाहिर खोज्नु, आफ्नो मन नै मनभन्दा, सरी, आफ्नो मनभन्दा बाहिर खोज्नु पनि कुनै बुद्ध छैन। हाम्रो मन नै हाम्रो मन्दिर हो, हाम्रो करुणा नै हाम्रो पूजा हो, हाम्रो जागरुकता नै हाम्रो साधना हो। आजको यस कल्पनीय दुःखद घडीमा यहाँ उपस्थित भई गुरुजीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुने सम्पूर्ण गुरुजीहरू, विभिन्न बौद्ध तथा सामाजिक तथा संस्थाहरू, दाता महानुभावहरू, स्वयंसेवकहरू, सञ्चारकर्मी मित्रहरू तथा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा बीसीसीयुके तथा सम्पूर्ण आयोजक संस्थाहरूको तर्फबाट पुनः हार्दिक धन्यवाद गर्दछौँ। आउनुहोस्, गुरुज्यूले देखाउनु भएको धर्मलाई जीवनभर अनुसरण गर्ने सङ्कल्प गरौँ। यही नै उहाँप्रति हाम्रो सबैभन्दा ठुलो श्रद्धाञ्जली हुनेछ भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। भवतु सर्वमङ्गलम। Thank you.
हजुर, धन्यवाद प्रेसिडेन्ट बीसीसी युके। हजुर, अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा गुरु खेन रिम्पोछे ग्याल्जे शेर्पाप्रति समर्पित श्रद्धाञ्जलीका लागि केही शब्दहरू बोलिदिन हुनको लागि मैले शेर्पा एसोसिएसन युकेका अध्यक्ष श्री रिन्जी शेर्पाज्यूलाई मञ्चमा अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद महाशयज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धर्मगुरुहरू, अन्तर्राष्ट्रिय बौद्ध महासङ्घका उपाध्यक्ष तथा बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका संस्थापक अध्यक्ष काजी शेर्पाज्यू, थाउजन्ड बुद्ध युकेका अध्यक्ष समुद्र गुरुज्यू, त्यसै गरी बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका अध्यक्ष हाङदा चेयरज्यू र चेयर लेडी शारदा गुरुङ, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, उपाध्यक्षज्यूहरू र गुरुका आफन्तजनहरू र आजका यस श्रद्धाञ्जली अर्पण गर्नलाई पाल्नुभएका सम्पूर्ण महानुभावप्रति म शेर्पा सङ्घ बेलायतको अध्यक्ष रिन्जी शेर्पाको तर्फबाट हजुरलाई टासी नमस्ते। आज हामी श्रद्धेय खेन रिम्पोछे डाक्टर जिग्मे ग्याल्त्सेनशेर्पा अथवा थुप्तेन टासी नामग्याल गुरुप्रति श्रद्धाञ्जली अर्पण गर्न साथ तपाईँ हामी एउटा दुःखका साथमा आज यहाँ उपस्थित भएका छौँ। गुरु पहिले पनि थाउजन्ड बुद्धको निमन्त्रणमा पहिले पनि युके पाल्नुभएको थियो। त्यतिखेर पाल्नु हुँदा चाहिँ उहाँले धेरै धर्मदेशना दिनुभयो, पूजा गर्नुभयो। तब हरेक समुदायसँग चाहिँ उहाँ जोडिनुभयो। त्यस्तै गरी त्यतिखेर हामी शेर्पा सङ्घले पनि उहाँलाई निमन्त्रण गरेर उहाँबाट चाहिँ धर्मदेशना सुन्ने र उहाँसँग भेटघाट गर्ने एउटा अत्यन्तै राम्रो मौका मिलेका थिए। साथै उहाँ अत्यन्तै सरल, करुणामय र सबैप्रति समान व्यवहार गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। मैले पनि उहाँसँग भेट गर्ने र धर्मदेशना सुन्ने अवसर पाएका थिएँ।
उहाँको स्नेह, सरल र प्रेमदायी व्यक्तित्वले तपाईँ हामी सबैको स्मृतिमा सधैँ जीवितै रहनेछ भन्ने मलाई लागेको छ। यस दुःखद घडीमा उहाँका नेपालमा रहनुभएका साथै विभिन्न देशमा रहनुभएका, यहाँ आउनुभएको उहाँको आफन्तजनप्रति मेरो व्यक्तिगत तथा शेर्पा सङ्घ बेलायतको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। गुरुको यस कार्यक्रमलाई सुरुको दिनदेखि आजको दिनसम्म एकदम अविरत खटिरहनु हुने थाउजन्ड बुद्ध युकेका अध्यक्ष समुद्र गुरुङ र उहाँका टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावप्रति पनि म यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी शेर्पा सङ्घ बेलायतले पनि गुरुको पार्थिव शरीरलाई नेपाल पठाउनका लागि हामीले पनि भाइबर ग्रुप मार्फत एक हप्ता आर्थिक सहयोग अभियान सञ्चालन गरेका थियौँ। त्यसमा जम्मा अहिले बिहानसम्म आउँदाखेरि चाहिँ 47जना, 47जना महानुभावहरू चाहिँ जोडिनु भएको थियो। त्यसका लागि 4043 पाउन्ड चाहिँ अहिले हाम्रो त्यो उहाँले प्रतिबद्ध गरेको रकम त्यति हुन आएको छ। एक दुईजनाले चाहिँ ब्याङ्क एकाउन्टमा लाउन बाँकी छ। वान्स त्यो रकम आइसकेपछि हामी एक मुष्टका साथमा हाम्रो यस कार्यक्रमका संयोजक हुनुहुने आदरणीय थाउजन्ड बुद्धका अध्यक्ष मेजर समुद्र गुरुङलाई हामी हस्तान्तरण गर्नेछौँ। यो रकम नितान्त यो गुरुको शवलाई नेपालमा जानका लागि प्रयोग हुनेछ र हाम्रो पहिलेको शर्त अनुसार यदि रकम उब्रियो भने गुरुले सोलुखुम्बुको लुखामा निर्माणाधीन गरेको गुम्बामा चाहिँ 100% हस्तान्तरण गर्नेछ भनेर प्रतिबद्धता दिन्छौँ। यो अवश्य पनि लागू हुन्छ भन्ने मलाई लागेको छ। साथै शेर्पा सङ्घ बेलायतले शेर्पा सङ्घमा मात्रै नभएर थाउजन्ड बुद्ध युके र बिसिसी युकेको मामला त्यहाँ पनि जोडेर उहाँले आर्थिक सहयोग गर्नुभएको छ। सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। अन्त्यमा यस अभियानमा सहयोग गर्नु नै एक मुष्टमा फेरि पनि एक मुष्टमा धन्यवाद टक्राउन चाहन्छु। अन्त्यमा हाम्रो परम श्रद्धेय गुरुप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँले देखाउनु भएको धर्म र करुणा सेवाको मार्गले तपाईँ हामी सबैले आत्मसात गर्न सकौँ भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। गुरुको पवित्र आत्माले देवचेन लोकमा उत्तम प्रगतिका साथ सफल गरून् भन्ने हार्दिक प्रार्थना गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। थुची छे, धन्यवाद।
हजुर, धन्यवाद शेर्पा एसोसिएसनका अध्यक्ष श्री निमतेन्जी शेर्पाज्यूलाई, रिन्जी शेर्पाज्यूलाई। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा बिसिसी केन्टका अध्यक्ष श्री निमतेन्जी शेर्पाज्यूलाई गुरु डाक्टर ग्याल्जे सम्बन्धी केही शब्द राखिदिनु हुनको लागि मैले अनुरोध गरेँ। धन्यवाद।
परम पूजनीय रिम्पोछेज्यू, श्रद्धेय खेन्पोला लोपेनला लामा गुरु र बिसिसी युकेका फाउन्डर चेयरम्यान खाजीज्यू, यसै गरी थाउजन्ड बुद्ध गुम्बाका अध्यक्षज्यू, शेर्पा एसोसिएसनका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अग्रजहरू र आज हाम्रो गुरुको श्रद्धाञ्जली अर्पणको लागि पाल्नुभएका सम्पूर्ण धर्ममित्रहरूमा मेरो दसौँला जोडी नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। र आज हामी एकदमै अत्यन्त दुःख र गहिरो श्रद्धाका साथ बुद्धिस्ट कम्युनिटी सेन्टर केन्ट पारबेडी गुम्बा परिवार परम पूज्य खेन्पो रिम्पोछे जिग्मे ग्याल्जेन शेर्पा थुप्तेन तासी नामग्याल ज्यूको महापरिनिर्वाणमा हार्दिक शोक सन्देश व्यक्त गर्दछु। खेन रिम्पोछे एक महान गुरु, विनय र सूत्र शिक्षाका धारक र विश्वभरका असङ्ख्य शिक्षाहरूका करुणामय मार्गदर्शन हुनुहुन्थ्यो। उहाँको सम्पूर्ण जीवन बुद्ध धर्मको संरक्षण र प्राणीहरूको हितको लागि मात्र समर्पित हुनुहुन्थ्यो। यद्यपि उहाँको पवित्र शरीर धर्मकायको आकाशमा विलीन भएको छ, उहाँका शिक्षाहरू, उहाँका उदाहरण र उहाँका करुणा हामीसँग सधैँ रहनेछ। हामी प्रार्थना गर्दछौँ कि खेन रिम्पोछे सबै प्राणीहरूको हितको लागि आफ्नो प्रबुद्ध गतिविधि जारी राख्न सक्ने स्थानमा छिट्टै पुनर्जन्म लिनुहोस् भन्ने कामना। उहाँको गुम्बा, उहाँका शिष्य र सम्पूर्ण बौद्ध समुदायहरूसँगै हामी यो ठुलो क्षतिमा छौँ, ठुलो शोकमा छौँ। साथै उहाँको सम्पूर्ण जीवनको विशाल पुण्यमा हामी हर्षित पनि छौँ। उहाँको आशीर्वाद र अंश अटुट रहोस्। उहाँले सिकाउनु भएको धर्मको अभ्यास गरेर हामी उहाँको सम्मान गरौँ। शोक र सम्मानमा कदरबद्ध प्रणामसहित अध्यक्ष म लगायत सम्पूर्ण बीसीसी केन्टका सदस्य पार्लिङ गुम्बाकाबाट एकदमै श्रद्धाञ्जलीको साथ ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, सर्व मङ्गलम।
हजुर, धन्यवाद प्रेसिडेन्ट बीसीसी केन्ट निम तेन्जी शेर्पाज्यू। अब गुरु सम्बन्धी श्रद्धाञ्जली शब्दहरू राखिदिनको लागि विशेष उहाँको कोर्मीसँग गहिरो सम्बन्ध छ, कोर्मी समाजको रिप्रेजेन्टेटिभ जीवन गुरुङजीलाई मैले मञ्चमा आफ्नो शब्दहरू राख्नको लागि अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद हजुर। सबैलाई नमस्कार, तासी देलेक। श्रद्धेय गुरु रिम्पोछे, यहाँ उपस्थित सम्पूर्ण आदरणीय गुरुहरू, हाम्रो बीसीसी युकेको अध्यक्षज्यू, थाउजन्ड्स बुद्धको अध्यक्षज्यू, शेर्पा एसोसिएसन युकेको अध्यक्षज्यू, बीसीसी केन्टको अध्यक्षज्यू, हाम्रो IS UK इलाम समाज युकेबाट पाल्नुभएको भाइस प्रेसिडेन्टज्यू, हाम्रो अन्य सम्पूर्ण आदरणीय गुरुको आज यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण यहाँका जिन्ठाहरू, यहाँका सबै श्रद्धालु भक्तजनहरूलाई म फेरि पुनः नमस्कार। र यहाँ आजको यस एउटा दुःखद घडीमा हामीले श्रद्धाञ्जली अर्पण र उहाँलाई दिने एउटा सम्मानको अन्तिम सम्मान, अन्तिम विदाईको यस कार्यक्रममा हजुरहरू टाढा टाढाबाट र युकेमा छरेर बस्नुभएको सम्पूर्ण ठाउँबाट उपस्थित भइदिनु भएकोमा धन्यवाद। यहाँ अझै भन्नुभए जस्तै कोर्बीसँग हाम्रो स्वर्गीय गुरु रिम्पोछे डाक्टर ग्याल्जे शेर्पाज्यू हाम्रो एउटा अभिभावक जस्तो पनि भइसक्नु भएको थियो। एउटा हाम्रो सम्बन्धको विषयमा हामीले यो केलाउनु पर्दाखेरि यो भन्नु मलाई आवश्यक लाग्यो। उहाँ हामी सबैको माझ, जति हजुरहरू सबैको माझ चाहिँ यहाँको चाहिँ मन मस्तिष्क र चाहिँ प्रार्थनामा।
Today is not merely a farewell. It's a solemn occasion upon which we honor an extraordinary life devoted, सुनेछ? Devoted entirely to Buddha Dharma, to boundless compassion, and to the selfless service of all sentient beings. Although his earthly life, in the years that followed, he also accepted private invitations from his devoted disciples, returning frequently to continue teaching and guiding practitioners throughout the country. Through these visits, countless individuals found inspiration, comfort, and a deeper understanding of the Buddha Dharma. Many gathered here today cherish precious memories of his boundless patience, his gentle humor, his compassionate guidance, and the warmth with which he welcomed every person, irrespective of their background or experience. Among His Eminence's greatest aspirations was the establishment of monastery in Lukla, Nepal.
To this sacred vision, he devoted himself wholeheartedly for many years. It was never merely the construction of physical monastery. It was the creation of an enduring sanctuary of learning, meditation, compassion, and authentic Dharma practice. A place where generation of monks, practitioners, and future scholars would preserve and transmit the precious teachings of the Buddha. Sadly, the noble vision remains unfinished. His passing leaves not only an incomplete monastery, but also an irreplaceable absence of compassionate leadership, spiritual wisdom, and unwavering dedication. While we have every confidence that the Sangha and those who share his aspiration will continue this sacred work, the unique contribution made by His Eminence can never truly be replaced. May the immeasurable merit accumulated through your life's work continue to benefit all sentient beings. May the immeasurable merit accumulated through your life's work continue to benefit all sentient beings. May all your noble aspirations be perfectly fulfilled. May your journey be peaceful. May you swiftly return for the benefit of all sentient beings as a recognized Tulku Rinpoche, continuing your enlightened activities without interruption.
Rinpoche, Guru Lungrik लामाज्यूलाई अनुरोध गर्दै अब हाम्रो पूजा सुरु गरिदिनु हुनुको लागि अनुरोध गरेँ र सम्पूर्ण गुरुहरूलाई पनि नमन गरेँ। धन्यवाद।
बत्ती कोठामा लगेर त्यो बाँकी बत्ती बालिदिनु होला है, 200 बत्ती चाहिँ।
सबैजनाको बत्ती लिएर जानु छ, त्यो बत्तीको कोठामा उता 200वटा छाल छ, त्यो बालेर आउनुहोस्।
अहिले सबै खाना खानु।
त्यो कुरोको अर्थ हामीले धेरैचोटि सुन्छौँ, गुरुहरूले बुझाउँछ र के हामीले बुझ्यौँ त? त्यो बुझ्नु पर्यो क्या। Life is impermanent, everything is impermanent. त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँको जीवन एकदम सार्थक हुन्छ, एकदम सजिलो हुन्छ तपाईँलाई लाइफमा। अनि गुरुहरूले तपाईँले भनेको सुन्नुभयो होला। यो मेरो एक्सपिरियन्स, यो अर्को सेकेन्ड कुरा चाहिँ मेरो आफ्नै एक्सपिरियन्स है। म 2018 सालदेखि पक्का पक्का बुद्ध धर्ममा के अरे पसेको। गुरुहरूले सधैँ काय वाक चित्त, काय वाक चित्त, यो तिन किसिमको ढोका हो, यो सधैँ बराबर राम्रो हुनुपर्छ, के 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 भनेर घरिघरि भन्नुहुन्छ। काय वाक चित्त भनेर तपाईँले थाहा पाउनुभयो होला। अब काय भनेको बडी, वाक भनेको स्पिच, अनि चित्त भनेको माइन्ड। यो तिनै चिज एकदम राम्रो भयो भने तपाईँको सबै चिज राम्रो हुन्छ भन्नुहुन्छ नि। तर मेरो आफ्नो एक्सपिरियन्समा, अब रिम्पोछे गुरुले मलाई कहाँ लगेर कान निमाट्यो भने अब ठिकै छ होइन, मेरो आफ्नै एक्सपिरियन्समा चाहिँ सबभन्दा ठिक चाहिँ तपाईँको चित्त हुनुपर्ने रहेछ। तपाईँको चित्त राम्रो छ भने यो काया र वाका त्यसै राम्रो हुन्छ। अनि तपाईँको व्यवहार, तपाईँको सोच्ने सोचाइ, तपाईँको नेगेटिभ फिलिङ, नेगेटिभिटी सब हराउँछ। मेरो आफ्नो एक्सपिरियन्समा है, काय वाक चित्त सबै राम्रो हुनुपर्छ, तर सबभन्दा राम्रो चाहिँ तपाईँको चित्त हुनुपर्ने रहेछ। यो मेरो आफ्नो एक्सपिरियन्स हो। म त्यति भन्दै अब गुरुहरूले यो गल्ती छ भने पछि मलाई कान निमोठेर सम्झाइदिनु होला कि मैले मेरो आफ्नो एक्सपिरियन्स भनेको। अघि नै मैले गुरु, पूजनीय गुरु र खेम्पो गुरुहरू, लोपेङ गुरु, अनि गुरुहरूलाई चाहिँ कति कति गुरुहरू त बिचरा छोटो छोटो समयमा आउनुभयो। हाम्रो धावा नोर्बु गुरु बिचरा हिजो राति राति है फोन गरेर ल म पनि भ्याएँ, आउनु पाउने भ्याएँ भनेर आउनुभयो खुसीको साथमा। एकदम thank you very much. Thank you क्रममा कोर्बी समाज ल सबभन्दा पहिला म thank you भन्नु पऱ्यो। तपाईँहरूले चाहिँ गुरुलाई इन्भिटेसन गरेर, विशेष गरी दिपा बहिनी, डुमबहादुर भाइ, शङ्कर भाइ र के अरे उर्मिला बहिनी, तपाईँले गुरुहरूलाई ल्याएर अचानक यस्तो भयो भनेर तपाईँले एकदम अझै पनि रुनुहुन्छ के अरे बहिनीहरू। तपाईँले रुनु जरुरी छैन। तपाईँले बुद्धको ज्ञान सिक्छु, के अरे राम्रो बाटोमा हिँड्छु, बुद्ध दर्शनहरू सिक्छु भनेर ल्याउनु भएको हो। अचानक यस्तो भयो। यो सबै अघि नै मैले भने नि, life is impermanent, everything is impermanent in life. जीवन नै अनित्य छ भनेपछि गुरुको सायद लेखनै त्यति थियो होला, सायद उहाँ फेरि अब टुल्कु रिम्पोछे भएर आउनुहुन्छ होला। त्यो आफ्नो आफ्नो जीवनको खेल हो। गर्दाखेरि तपाईँलाई thank you very much. अनि यो के अरे काममा चाहिँ एकदम कोअर्डिनेट गर्ने हुने जीवन गुरुङ अघि आएर तपाईँको अगाडि बोल्नुभयो। भाइ एकदमै इफिसियन्ट रहेछ, एकदमै चड्के रहेछ। कहाँ हुनुहुन्छ भाइ जीवन? Where is he? ओ यहीँ। म यही उसमा चाहिँ हामीले के अरे उहाँलाई भेटेको, एकदम चड्के, मलाई धेरै सजिलो भयो। कोर्बी साइडको गर्नुपर्ने कुराहरू जीवन भाइले एकदमै स्मुथली, मैले यस्तो खोजेको छ भने त्यस्तै ठ्याकठ्याक गरिहाल्ने गर्दा जीवन भाइलाई एकदमै thank you very much भाइ for all your assistance and help. अनि अभियसली के अरे कोर्बी समाज चाहिँ आउनु भएको छैन। हामी उहाँ जाँदाखेरि कोर्बी समाजले दिएको हामीलाई थाउजन्ड्स बुद्ध अनि अरू मेम्बर्सहरूलाई दिएको हस्पिटालिटी, त्यो सबै समाज सानो समाज रहेछ क्या उहाँहरूको, सबै मिलेर सानो सानो के अरे तरकारी आफ्नो मिठो गरेर सबै ग्रुपमा भएर एकजुट भएर काम गर्ने गर्दा उहाँको हस्पिटालिटी, त्यो खानाहरूको लागि पनि एकदम प्लिज जीवन भाइ अनि बहिनीहरू हाम्रो thank you भनिदिनुहोस् है सबैको। अर्को thank UCO क्रममा चाहिँ यो के अरे अब फर्स्ट टाइम यस्तो पर्यो रिम्पोछे गुरुको, अनि यस्तो फेरि नपरोस् कसैले गर्नु है। अनि के गर्ने भन्दाखेरि चाहिँ उहाँ के अरे हामीले चाहिँ के सोच्यौँ भने गुरुलाई त्यतिकै अरूलाई जसरी के अरे मोर्चरीबाट, हस्पिटलको मोर्चरीबाट कफिनमा हालेर नेपाल फ्लाइट बुक गरेर पठाइदिने त्यो खालको अलिक सुहाएन। त्यो भएर चाहिँ हामीले यो कार्यक्रम राखेको। अनि यो कार्यक्रमको लागि त्यति गर्नु पनि भएन। बुद्ध फ्ल्याग खोज्यो, नपाउने। उहाँ त्यो मन्त्र लेखेको एउटा पहेँलो वस्त्र हुन्छ, त्यो खोज्यो, छैन, पाएन, होइन। अनि एउटा तकदोल भन्ने हुन्छ, त्यो छोए पनि तपाईँ पुण्य हुन्छ भन्छ। अनि त्यो चाहिँ अब बितेको उहाँ गुरुहरूलाई अब ठुल्ठुलो मान्छे तपाईँहरू आफन्तहरूलाई तकदोल यहाँ छातीमा राखेर विदाई गर्नु भने एकदम पुण्य हुन्छ अरे भन्छ। अनि त्यो कुराहरू चाहिँ नेपालबाट अनि हङकङबाट चाहिँ खेम्पो नेवाङ थेक्चोक शेर्पा गुरुले उहाँ चाहिँ के अरे हङकङ युडिसी उर्गेन दोर्जे छोलिङ बुद्धिस्ट सेन्टरको गुरु हुनुहुन्छ, उहाँले पठाइदिनु भएको छ। आइपुग्यो समयमै, त्यसको लागि पनि एकदम thank you very much. छोटो समयमा मगाएको। अनि अब thank you क्रममा अभियसली तपाईँहरूको अगाडि तपाईँले देखिहाल्नुभयो, के अरे बिसिसी युकेको प्रेसिडेन्ट आङ दावा शेर्पाज्यू एकदमै मिलनसार, एकदमै प्रब्लम के पर्छ, हामी हिजो आएर मिटिङ बस्यो, तर उहाँको एकदम ओपननेस, एकदमै सबैसँग यसो गरौँ गरौँ मिलेर एकदम सजिलो बनाइदियो क्या यो गर्नलाई। तर उहाँको कोअपरेसन अनि उहाँको त्यो एकदमै दिलैदेखि आएर मद्दत गर्ने भन्ने कुरा चाहिँ मैले हिजो देख्न पाएँ। अनि त्यसैको लागि अनि बिसिसी युकेले यो हल आज फ्रीमा गुरुको उसमा चाहिँ फ्रीमा हामीलाई चलाउनु दिनुभयो। उहाँले कति खानाहरू त उहाँले नै बनाउनु भएको छ। गर्दाखेरि त्यसको लागि प्रेसिडेन्टज्यू अनि बिसिसी युकेको कमिटी मेम्बर अनि आमा अध्यक्ष बहिनी त्यहाँ हुनुहुँदो रहेछ, एकदम दाइ के खाने के छ के गर्नु भनेर अघि बिहानदेखि नै गर्नुभएको थियो। तपाईँलाई एकदम thank you so much BCC UK. अनि के अरे शेर्पा एसोसिएसन प्रेसिडेन्ट रिङ्जे शेर्पाज्यू अघि आएर तपाईँहरूको अगाडि बोल्नुभएको थियो, कता लजाएर बसिरहनु भएको छ के पनि। शेर्पाज्यू एकदम गजबको के अरे प्रेसिडेन्टजी हुनुहुन्छ। उहाँ पनि एकदमै हामीसँग मिलेर नो प्रब्लम तपाईँले लिड गर्नुहुन्छ भने हामी एकदम फुल सपोर्ट गरेर उहाँले पनि अघि नै भनिसक्नुभयो 4000 प्लस पाउन्ड उठाइसकेछ यो शेर्पा एसोसिएसनले पनि। गर्दाखेरि उहाँलाई अनि शेर्पा एसोसिएसनको हरेक के अरे ट्रस्टी मेम्बर्स अनि डोनर्सहरूलाई चाहिँ एकदम thank you so much. को कोले चाहिँ त्यो अघि वर्गहरू को कोले चाहिँ त्यहाँ छुनुहुन्न भन्नेहरू चाहिँ यहाँ आएर फुल चढाएर जान्छ है रोकेर है। तपाईँ दसैँ अरूले चाहिँ उताबाट जाने दाहिने के अरे गुरुको सबलाई दाहिने पारेर उता निस्केर फेरि यता गएर बस्नुहोस् है। अनि हामीले चाहिँ पछि 8जनाले यो बोकेर फेरि 3 परिक्रमा गर्छ। 2 परिक्रमा गरेपछि चाहिँ तेस्रो परिक्रमा गर्दाखेरि
मलाई पनि सुन्दै गर्नुहोस्। अब गुरुलाई पुष्प अर्पण गर्ने सम्बन्धमा छ लाइन लाग्नु तपाईँहरू। प्रेसिडेन्ट थाउजन्ड बुद्ध युके, अनि प्रेसिडेन्ट बिसिसी युके हुनुहुन्छ। अनि प्रेसिडेन्ट बिसिसी युके 3 नम्बरमा, त्यसपछि प्रेसिडेन्ट माने पासाङ दिनु बहिनी, भीम बहादुर गुरुङ भाइस प्रेसिडेन्ट तमु समाज। कता हुनुहुन्छ उहाँ? भीमबहादुर गुरुङ हुनुहुन्छ? हजुर, भाइस प्रेसिडेन्ट तमु समाज
भीमबहादुर गुरुङ यता
यता आउनुहोस्, यता यता। अनि उहाँको पछाडि कौरवी समाज युके, कौरवी समाजको हजुर
हामी राख्नु सुरु गरौँ होइन, राख्दै गरौँ होला।
हजुर हजुर।
यो त त्यहाँ राख्नु पऱ्यो नि,
अनि मिना गुरुङ बहिनी, भिपी इलाम समाज युके,
लाइनअप हुन्छ, लाइनअप।
भिपी इलाम समाज युके।
रुने सुने नगर्नुहोस् है, फेरि अलग्ग त्यहाँ राखेको छ। ल हजुर, प्रेसिडेन्ट थाउजन्ड बुद्ध युके, अनि प्रेसिडेन्ट बिसिसी युके, अनि प्रेसिडेन्ट बिसिसी केन्ट, अनि प्रेसिडेन्ट शेर्पा एसोसिएसन युके, त्यसपछि प्रेसिडेन्ट बनेपा गुरु बहिनी, Nirbahadur Gurung vice president Tamu समाज, पूर्वी समाज, अनि भिपी समाज भाइको पछाडि
म जान्ने नि। हामी त खोइ त झन् यहाँ गर्न पाउनु यहाँ।
बहिनी यहाँ भाइको
हामी यहाँ
अनि दिपा बहादुर पछाडि यहाँ बहिनीको पछाडि है।
यसरी लाइन लगाएर यसरी निस्केर जानु सजिलो हो।
अनि शङ्कर कोकिला बहिनी अगाडि हुनुहुन्छ। ल अब त्यसपछि हजुर पालै पालो जानुहोस् है। सक्नुभएपछि हजुर यता साइडमा लाग्नुहोस्।
तपाईँ यहीँ उभिने हो? एकैछिन समय।
के अरे परिक्रमा गर्ने क्रममा चाहिँ तपाईँहरू परिक्रमा नगर्नुहोस्, लामो लाइन।
Mind your finger and rest down here. Mind your finger.
देखो हात यता राख्नु है। अहिले त यहाँ राख्ने, यहाँ Roller माथि राख, roller.
All the way. Yeah, roll up, roll up. Yeah. Okay. Now push. Now push. It's okay. Lift and push. And push. Okay. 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 Thank you.
ल well done boys.
Thank you. Thank you. Thank you.
राम्रो है।
Thank you.
के छ अरू?
Yeah.
You got the passport and
Passport and okay. Thank you.
okay, man. Thank you. Thank you for me as well.
Yeah, sure.
Yeah. ल, thank you तपाईँहरू सबैलाई है, एकदम धन्यवाद।